के दिनुहुन्छ ताकि उहाँहरूको कानमा, उहाँहरूको आँखासम्म हामी चाहिँ यो तपाईँको सन्देशलाई पुर्याउन सकौँ?
यो देशमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै नेतृत्वले चाहिँ नेताहरूले नेतृत्व पनि गरे, धेरै चाहिँ नेताहरूलाई यहाँका जनताले चुनेर पनि पठाए र यो देशमा समृद्धिको कुरा, सुशासनको कुरा कहिले पनि पुरा भएन। यो देशको जुन किसिमको राजनीतिक नेतृत्वहरूले आज सम्मको स्थितिमा नेतृत्व गर्नुभएको छ, उहाँले राजनीतिक परिवर्तनमा जुन किसिमको योगदान दिनुभएको छ, अब उहाँले दिनुभएको राजनीतिक परिवर्तनको जुन योगदानलाई धन्यवाद दिँदै अब विकास, समृद्धि र सुशासनको विषयलाई हामीले अगाडि बढाउनुपर्छ, नयाँ नेतृत्वले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ उज्यालो नेपाल पार्टी अब देशको समृद्धिको लागि भ्रष्टाचार मुक्त समाजको स्थापना गर्नको लागि, विभेदरहित समाज स्थापना गर्नको लागि, देशमै रोजगारी सृजना गरेर नेपालका आम युवा जनशक्तिलाई नेपालमै काम गर्ने वातावरण सृजना गर्नको लागि र देशलाई आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि हामीले उज्यालो नेपाल पार्टी दर्ता गरेर आएका हौँ। उज्यालो नेपाल पार्टी डेलिभरी दिने पार्टी हो। हामी काममा विश्वास गर्छौँ, भाषणमा होइन, गफमा होइन, काममा विश्वास गर्छौँ, परिणाममा विश्वास गर्छौँ। परिणाम दिएर आएको पार्टी। हिजो पनि हामीले लोड सेडिङ अन्त्यदेखि लिएर एउटा क्षेत्र, उजाड क्षेत्रमा ठुलो एउटा परिवर्तन, रूपान्तरण गरेर आएका छौँ र मन्त्रीको रूपमा मैले काम गर्दै गर्दाखेरि धेरै क्षेत्रमा हामीले एउटा रूपान्तरण र परिणाम दिएर आएका छौँ। त्यो कारणले यो परिणाममुखी चाहिँ पार्टी र नेतृत्वलाई अब आम जनताले विश्वास गर्नुपर्छ, चुनेर पठाउनुपर्छ। अब कामलाई विश्वास गर्नु, परिणामलाई विश्वास गर्नुपर्छ। अब आउने दिनमा हामीले गरेका हिजोको परिणामलाई विश्वास गरेर हामीलाई अत्यधिक मतले विजयी गराउनु हुनेछ र अब त्यसपछिको सरकारमा हामीले उज्यालो नेपाल पार्टीले अर्को सशक्त रूपले परिणाम दिनेछ भन्ने पनि आम मतदातालाई विश्वस्त बनाउन चाहन्छु। तसर्थ परिणामको लागि अब नेतृत्व छान्नुपर्छ। हिजोको जेनजी आन्दोलनको एउटा जुन माग थियो, स्पिरिट थियो, जुन माग राखेर आन्दोलन गर्यो, त्यो मागलाई सम्बोधन गर्नलाई र यो देशलाई अब आर्थिक समृद्धतर्फ अगाडि बढाउनको लागि पनि नयाँ नेतृत्व, नयाँ सोच भएको र परिणाम दिन सक्ने नेतृत्वलाई छान्नुपर्छ र त्यसको लागि उज्यालो नेपाल पार्टी नै एउटा उपयुक्त र नयाँ शक्ति हो, नयाँ पार्टी हो। अहिले जेनजी आन्दोलनपछि यो राष्ट्रिय परिवर्तन पार्टी पनि यो शहीद परिवार र घाइते परिवारहरूले चाहिँ इस्टाब्लिस गरेको पार्टी हो र यो दुईटै पार्टी मिलेर अहिले हामी अगाडि बढेका छौँ। यो नयाँ शक्ति, पुराना र नयाँ भन्ने जुन अहिले चाहिँ आम मतदाताले चाहिँ छनौट गर्ने प्रक्रियामा हुनुहुन्छ, सबभन्दा नयाँ र जनताको विश्वास बोकेको जेनजी आन्दोलन पछिको नयाँ शक्ति भनेकै उज्यालो नेपाल पार्टी हो। तसर्थ उज्यालो नेपाल पार्टीलाई नै आम मतदाताले छान्नुहुनेछ, विश्वास गर्नुहुनेछ भन्ने हामीलाई चाहिँ विश्वस्त छु र आम मतदातालाई हामीलाई अत्यधिक मतले विजयी गराउन हुन पनि अनुरोध गर्दछु। मै सार्वजनिक हुन्छ। हामी अब चाहिँ त्यसको फाइनल चरणमा, अन्तिम चरणमा, प्रिन्टिङको चरणमा रहेको छ र अहिले हामी अब 2-3 दिनभित्र उज्यालो नेपाल पार्टीको प्रतिबद्धता पत्र आउँछ र त्यसको लागि आम जनताले, आम मतदाताले धेरै पर्खिनुपर्ने अवस्था छैन, आउँछ सबैको। अब प्राय सबै पार्टीहरूको यही 2-4 दिनभित्र सबैको आउँछ।
सबैजनाले पर्खेर हेरेको कन्डिसनमा छ।
होइन, अब
सबैभन्दा
जनतामा घुल्नमा व्यस्त छन्।
यो उज्यालो नेपाल पार्टीको चाहिँ उम्मेदवारहरू अलिकति घोल्न नसकेका हुन् कि चुनावको तयारी अलिक कम भएको हो कि जस्तो देखिन्छ।
अब चुनावको तयारीमै हुनुहुन्छ। अब म पनि आज आएको छु। उज्यालो नेपाल पार्टीका साथीहरूलाई थोरै समय पनि थोरै भएको छ, किनभने हामी पार्टी दर्ता भएकै 3 महिना मात्रै भयो। अनि हाम्रो साथीहरू संरचना, हाम्रो चाहिँ सङ्गठनको संरचना पनि त्यति बनि नसकेको र अब बन्ने चरणमा छ। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीका केही चाहिँ प्रचार प्रसारमा कमी होला, तर त्यसलाई अब उहाँहरूले चाहिँ व्यापक रूपमा अगाडि बढाउनु हुनेछ। र हामी अहिलेको चुनावलाई मात्रै पनि हेरिरहेका छैनौँ। आगामी चुनावहरू र आगामी दिनलाई हाम्रो उज्यालो नेपाल पार्टी एउटा विकल्पको रूपमा, सशक्त विकल्पको रूपमा आउने पार्टी नै उज्यालो नेपाल पार्टी हो। त्यसलाई स्थापित गर्नलाई हामी अगाडि बढिरहेछौँ। यी हाम्रा उम्मेद्वारहरूसँगको भेटघाट र मतदाताहरूसँगको भेटघाट कार्यक्रम को लागि आएका हौँ र हामी छोटो समयको लागि आएका छौँ। झापा, मोरङ, सुनसरीमा हामी भोलिसम्म को कार्यक्रम रहेको छ। आम मतदाताहरूलाई, हाम्रा उम्मेद्वार साथीहरूलाई प्रत्यक्षतर्फ चिम चिन्ह, बाँसुरी पनि हुनुहुन्छ र समानुपातिकतर्फ बाँसुरी चिन्हमा मतदान गरेर हाम्रा उम्मेद्वारहरूलाई अत्याधिक मतले जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उज्यालो नेपाल पार्टी नेपालको समृद्धि, सुशासन र विभेदरहित समाजको स्थापनाको लागि जुन हामीले यो उज्यालो नेपाल पार्टी स्थापना गरेर हामी अगाडि आएका छौँ। आम मतदाताले हामीलाई विश्वास गरेर यो निर्वाचनमा हामीलाई अत्यधिक मतले विजयी गराउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र जोसुकै जहाँसुकैबाट उम्मेदवारी दर्ता गरेको भए पनि उज्यालो नेपाल पार्टीलाई सम्झेर र कुलमान घिसिङ त्यसको नेतृत्वलाई सम्झेर आम मतदाताहरूलाई हार्दिक अत्यधिक मतले हाम्रा उम्मेद्वारहरू जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको केही।